अहिले चाहिँ मलाई सबै कुराले एकैचोटि हानिरहेको छ कि। एक हप्ता जस्तो अगाडि होइन मेरो चाहिँ हार्ट ब्रेक भयो, जिन्दगीको सबभन्दा ठुलो हार्ट ब्रेक भयो होइन। त्यसपछि मेन्टल हेल्थ, फिजिकल हेल्थ दुइटै खराब भएर बसेको कि होइन। हिँड्दा हिँड्दै खुट्टा दुख्छ कहिलेकाहीँ, बोल्दा बोल्दै सास फुल्लिने हुन्छ है, लेख्दाखेरि हात काम्छ, यस्तो समस्याहरू आइरहेको कि। त्यही भएर भिडियोजहरू पनि इरेगुलर आएको छ। 2022मा के म आफ्नो जिन्दगीको वान अफ the lower फेजेसमध्ये एउटामा थिएँ कि। त्यतिखेर पनि मलाई मेस्सीको अर्जेन्टिनाको टिम अनि मेस्सीको पर्फर्मेन्सले इन्सपायर गरेको थियो कि। त्यो वर्ल्ड कपवाला जुन जर्नी भयो नि, पहिलो म्याच हारेर त्यसपछि म्याच जित्दै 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 गएर फाइनलसम्म जित्नु, यो जर्नीले इन्सपायर गरेको थियो कि केही ठुलो गर्नुपर्छ जिन्दगीमा भनेर। मैले मेस्सीको करियर त्योभन्दा अगाडिदेखिबाटै फलो गरेको हो, सायद 2018देखिबाट, 18को वर्ल्ड कपदेखिबाट मेस्सीको करियर मैले फलो गरेको हो होइन। फलो गर्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि मेस्सीको करियर चाहिँ कमब्याक्सले भरिपूर्ण हो कि। त्यही भएर जिन्दगीमा कमब्याक गर्न इन्सपायर गरेको छ मलाई मेस्सीको करियरले है। चाहे त्यो 2014, 15, 16, 19को इन्टरनेसनल हार्ट ब्रेक्स भयो होइन, इन्टरनेसनल स्टेजमा मेस्सीलाई गनिँदैन थियो कि खासै। त्यसपछिको कमब्याक लगातार 19 पछिको जुन 21मा कोपा अमेरिका जित्यो, 22मा वर्ल्ड कप जित्यो, त्यसपछि फिनालिजमा जित्यो होइन, फेरि 24मा कोपा अमेरिका जित्यो, त्यो कमब्याकले इन्सपायर गर्यो मलाई होइन। त्यसपछि मेस्सीको त्यो 2019को season, individual season, one man army जसरी मेस्सीले खेलेको थियो त्यसले इन्सपायर गर्यो मलाई होइन। त्यसपछि 92 गोल्सवाला सिजनले इन्सपायर गर्यो। मेस्सीको थुप्रै मोमेन्टले मलाई इन्सपायर गरेको छ कि। मेस्सीको यो करियरको जर्नीले चाहिँ कि मलाई ठुला ठुला सपनाहरू देख्न सिकायो कि, र त्यही सपनाहरू पछ्याउँदै अहिले 2025 आएको छ र म आफ्नो जिन्दगीको लोएस्ट पोइन्टमा छु कि अहिले। अहिले चाहिँ मलाई सबै कुराले एकैचोटि हानिरहेको छ कि। एक हप्ता जस्तो अगाडि होइन मेरो चाहिँ हार्ट ब्रेक भयो, जिन्दगीको सबभन्दा ठुलो हार्ट ब्रेक भयो होइन। त्यसपछि मेन्टल हेल्थ, फिजिकल हेल्थ दुइटै खराब भएर बसेको कि होइन। हिँड्दा हिँड्दै खुट्टा दुख्छ कहिलेकाहीँ, बोल्दा बोल्दै सास फुल्लिने हुन्छ है, लेख्दाखेरि हात काम्छ, यस्तो समस्याहरू आइरहेको कि। त्यही भएर भिडियोजहरू पनि इरेगुलर आएको छ। न त पढ्न मन लाग्छ, 20 दिनमा अब एक्जाम छ मेरो होइन, न त पढ्न मन लाग्छ न त आफ्नो काम गर्न मन लाग्छ होइन, यत्तिकै आलस्य भइरहेको छ ज्यान। त्यही माथि जतिखेर पनि त्यही कुरा मात्रै दिमागमा आइरहेको छ कि, ओभर थिङ्किङ चलिरहेको छ मजाले है। मुभ अन हुन भन्ने कुरा, मुभ अन भन्ने कुरा भन्न सजिलो, हुन गाह्रो रहेछ कि है। त्यही भएर I desperately need a comeback. अनि यसमा प्लिज अब मैले भनिहालेँ मेस्सीको कति ठुलो रोल छ मेरो जिन्दगीमा भनेर, मेस्सीको जर्नीलाई फेरि एकचोटि फलो गर्छु र hope I can come back है। तर पनि गाह्रो छ है यो स्थितिबाट कमब्याक गर्नलाई, तैपनि यस होपफुल छु म कमब्याक हुन्छ कि भनेर है। त्यही भएर मेरो जिन्दगीमा यति धेरै असर छ क्या मेस्सीको, सपना देखाउनेदेखि लिएर गएर इन्सपायर गर्नेदेखि लिएर गएर। Happy birthday to the king of football, happy birthday Leo Messi.